सम्झिन मात्रै गाह्रो हो, बिर्सन सजिलो छ है। र बिर्सन सकिएन भने त्यो फेरि दुःख छ। त्यस कारणले विस्मृति सायद मान्छेको मुक्ति हो भन्छु म। विस्मृति मुक्ति हो, स्मृति चाहिँ भार हो, कार्यभार हो। अब यो सम्झेर हेर्दाखेरि हामी सबै दिन सबै निमेषहरू सम्झेको भए हामी बाँचिसक्नु हुँदैन थियो, बाँकी जिन्दगी चल्न पनि चल्दैन थियो। त्यस कारणले हामीले त्यसलाई रिन्युएबल इनर्जीको रूपमा बिर्सँदै सम्झिँदै बिर्सँदै सम्झिँदै गरेर नयाँलाई सम्झिने र पुरानोलाई छोड्दै जाने यो प्रक्रियाबाट हामीले जीवन गुजार्नुपर्छ। र बिर्सनु सक्नु भनेको मेरो विचारमा ठुलो क्षमता हो। सम्झनाले धेरै मान्छेलाई प्रायश्चित गराउँछ, धेरै मान्छेलाई तृष्णा बढाउँछ, सम्झनाले मान्छेले कतै यातना पनि दिया हुन्छ। सम्झना सबै सुखदै हुन्छ भन्ने पनि छैन। त्यस कारणले सम्झना चाहिँ भार हो र बिर्सनु मुक्ति हो।